अवस्थामा भई खेल सुरु गर्नको लागि सहयोग गरिदिनु। दुवै टिमका खेलाडी साथीहरू मात्रै मैदानमा रहिदिनु हुन र खेलाडीभन्दा बाहिर गइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो अन्तिम फाइनल खेल सुरु हुनेछ आजको एउटा र त्यसै गरी बेस्ट प्लेयर अफ the गेमको सौजन्य गरिएको छ सुल्ताना निवासी सुरेश पोखरेलबाट। आजको यो खेलको म्यान अफ the match र बेस्ट प्लेयरसम्म आइपुग्दाखेरि आज यो अन्तिम तयारी रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र बाहिर रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अबको केही समय पश्चात नै म यस फुटबल प्रतियोगिता आयोजक दुवैतर्फ दायाँ र बायाँतर्फ प्लेयर बक्स रहेकोले म दुवै टिमका एक्स्ट्रा खेलाडी तथा क्लब पदाधिकारीहरूलाई क्रमशः एक एक साइडमा र खेलाडी पदाधिकारी बाहेक अन्य कुनै पनि दर्शक वा व्यक्तित्वहरूलाई सो प्लेयर बक्समा नबस्दिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। देख्न सक्नुहुनेछ आकाशे निलो जर्सीमा इन्द्रेणी युवा क्लब देवोलीका खेलाडी साथीहरू हुनुहुन्छ भने सेतो जर्सीका दुवै सेमिफाइनल खेलहरूमा डायमण्ड युवा क्लब सुल्तानाद्वारा आयोजित स्वर्गीय गौरीराम चौधरी स्मृति कप 2074 को आजको यो अन्तिम फाइनलको सङ्गीत र स्विमिङको प्रशिक्षणको पनि सेवा प्राप्त गर्न सक्नुहुनेछ। र आजको फाइनल खेलको रेफ्रीहरूमा हुनुहुन्छ, मुख्य रेफ्रीमा हुनुहुन्छ पूर्व फिफा रेफ्री वीरेन्द्र पाण्डे, वीरेन्द्रनगर डिएसएफसी सौराहा, इन्द्रेणी युवा क्लब देवोली, युवा समाज वीरेन्द्रनगर, गर्दी माडी, जयमङ्गल काम खेलको रेफ्रीहरूमा हुनुहुन्छ, मुख्य रेफ्रीमा हुनुहुन्छ पूर्व फिफा रेफ्री वीरेन्द्र पाण्डे, त्यसै गरी सहायक रेफ्रीमा हुनुहुन्छ एन्फा रेफ्री विष्णु राई, अर्का सहायक रेफ्रीमा हुनुहुन्छ रामप्रसाद चौधरी, त्यसै गरी फोर्थ अफिसियलमा हुनुहुन्छ। म दुवै टिमका खेलाडी साथीहरूलाई यस स्टेज अगाडि आइदिनु म हार्दिक ग्रहण गरिदिनु म पुनः वाचन गर्न चाहन्छु। मङ्गल चौधरीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ यतिखेर फाइनल खेलका दुवै प्रतिस्पर्धी खेलाडीहरू मञ्चमा प्रवेश गरिसक्नु भएको छ। त्यसर्थ यो खेलले अनुशासनको पनि विकास गर्ने गर्दछ। र त्यसै गरी आजको यो फाइनल यानि कि अन्तिम खेलको यो अञ्जनी बहिनीलाई ब्याज वितरणको लागि स्टेजमा आमन्त्रण गर्दछु। खेल सुरु भइसकेको छ।
पर्साका प्रोप्राइटर हुनुहुन्छ मनोज चौधरी, उहाँलाई पनि म अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनोज चौधरी स्मार्ट लिङ्कका प्रोप्राइटर मनोज चौधरी। खेल सुरु भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यतिखेर सेतो जर्सीमा स्वागतम युवा क्लबका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा इन्द्रेणी युवा क्लब देवलीका खेलाडीहरू हुनुहुन्छ। यतिखेर फल भएको छ स्वागतम युवा क्लब देवलीका जर्सी नम्बर 15 का खेलाडी। र त्यसै गरी म आसन ग्रहणका क्रमलाई पुनः जोड्न चाहन्छु। श्री सैनिक आवासीय महाविद्यालय हुनुहुन्छ, तसर्थ म सैनिक आवासीय महाविद्यालयका प्रिन्सिपललाई पनि म यस स्टेजमा अतिथि। खेल प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यतिखेर खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यतिखेर स्वागतम युवा क्लबको खेलाडीको खुट्टामा बल, स्वागतम युवा क्लबका खेलाडी बल अगाडि बढाउँदै हुनुहुन्छ। बल आउट भएको छ, थ्रो गर्ने अवसर इन्द्रेणी युवा क्लब देवलीलाई। स्वागतम युवा क्लबका खेलाडी बल अगाडि बढाउँदै गोल गर्ने निकै राम्रो अवसर हुन सक्छ। यतिखेर निकै राम्रो अवसर रहेको थियो यतिखेर इन्द्रेणी युवा क्लब देवलीलाई जर्सी नम्बर तर सँगसँगै स्वागतम युवा क्लब बडगाउँका खेलाडीहरूले पनि निकै राम्रो बचाउ गर्न सफल भएका छन्। खेल सुरु भइसकेको छ। यतिखेर बल स्वागतम युवा क्लबको कोर्टमा रहेको छ। बल नियन्त्रणमा लिन सफल स्वागतम युवा क्लब बडगाउँका खेलाडी साथीहरू। बल अगाडि बढाउँदै स्वागतम युवा क्लबका खेलाडी साथीहरू बल अगाडि बढाउँदै निकै राम्रो बचाउ। यतिखेर स्वागतम युवा क्लबका गोलकिपरले निकै उत्कृष्ट बचाउ गर्न सफल भएका छन्। इन्द्रेणी युवा क्लब देवलीको लागि निकै सुवर्ण अवसर थियो गोल गर्ने, तर
खोला।
गोल। कस्तो छ यार।
पास गोल। ओइ
यो हुनुपर्छ यो
पाएन नि हान्न दिएन हान्न दिए मैले छिराइदिन्थेँ।
त्यस्तो नबोल। तिनटा त रहेछ।
खै फल ओइ।
बक्लाएर जाने।
अहिले भर्खरै इन्द्रेणी युवा क्लब देवौली।
हेर्नु रे ऊ।
अहिले भर्खरै इन्द्रेणी युवा क्लब देवौली।
हेर त उहाँ हर्ष साथ राखे हर्ष समाते।
गोलै हान्नु।
हामीले देखाएन अब तिमीहरूले।
स्वागतम युवा क्लबको लागि गोल गर्ने अवसर पनि हुन सक्छ, तर बल अहिले भर्खरै स्वागतम युवा क्लब बडगाउँको खेलाडीको तर्फबाट निकै उत्कृष्ट गोल हुन पुगेको छ र यतिखेर खेलको अवस्था इन्द्रेणी युवा क्लब देबोली 1, स्वागतम युवा क्लब खैरेनी 10 1। निकै उत्कृष्ट पोल चार्ज भएको थियो, तर बलले भने बल पोस्टको दिशा लिन सकेन। खेल निकै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ। यतिखेर खेलको अवस्था स्वागतम युवा क्लब 1, इन्द्रेणी युवा क्लब 1।
तर गोलकिपरले निकै राम्रो बचाउ गर्न सफल भएका छन्।
ठिकै लाग्यो।
उडाइदियो।
उडाइदियो।
स्वागतम युवा क्लबलाई। निकै राम्रो प्रहार स्वागतम युवा क्लब खेलाडीको तर्फबाट निकै राम्रो पेनाल्टी सुट प्रहार भएको छ। दुवै तर्फबाट एक एक पेनाल्टी सुट प्रहार भएको छ, जसमा स्वागतम युवा क्लब 1 जसमा जर्सी नम्बर 5 का खेलाडी पेनाल्टी सुट प्रहार गर्दैछन्। निकै राम्रो पेनाल्टी सुट, निकै उत्कृष्ट गोल गर्न सफल भएका छन् र किपरले पनि निकै उत्कृष्ट बचाउ गर्ने प्रयास। र यतिखेर पेनाल्टी इन्द्रेणी युवा क्लबले प्रहार गरेको पेनाल्टी निकै राम्रो गोल प्रहार। स्वागतम युवा क्लबको तर्फबाट निकै राम्रो पेनाल्टी सुट प्रहार भएको छ र गोल गर्न सफल। र यतिखेर इन्द्रेणी युवा क्लब पुगेको छ र खेलको निर्धारण नतिजा आइसकेको छ। स्वतः स्वागतम युवा क्लब पडगाउँले खेल जित्न सफल भएको छ र यो फाइनल खेलमा पेनाल्टी सुटआउट मार्फत नतिजा स्वागतम युवा क्लब पडगाउँले प्रथम स्थान हासिल गर्न सफल भएको छ र द्वितीय स्वतः हुन पुगेको छ इन्द्रेणी युवा क्लब देवौली।
मान्छे त्यहाँ हो। आम्मा।
आजको यो फाइनल खेलको प्रथम स्थान द्वितीय हुन पुगेको छ इन्द्रेणी युवा क्लब देवौली।
कैसे के बचाई पहिचाना।
अब नहीं छोड़ा बलिदान, चाहे दिए परी बलिदान।
लोकतान्त्रिक गणतन्त्र सङ्घीय नेपालमा हे।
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 मायाको चिनो प्रदान गरिँदै भएको छ मङ्गल चौधरी, जो स्वर्गीय गौरव चौधरीका भाइ पनि हुनुहुन्छ। सम्मान कार्यक्रम हाम्रो अगाडि बढिरहेको छ र त्यसै गरी म यो सम्मान कार्यक्रमलाई नै अगाडि जोड्न चाहन्छु। को कार्यक्रम चलिरहेको छ,
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू लगायत अन्य स्वागतम युवा क्लबले लगालग 3 पटकसम्म यस खेल मैदानमा आयोजना भएको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगितामा विजय हुन सफल भएको छ। आज एउटा इतिहास रचिएको छ स्वागतम युवा क्लबद्वारा। सम्भवतः यो इतिहास भङ्ग गर्नको लागि अन्य दिनहरूमा आगामी क्लबहरूलाई पनि सायद मुस्किल पर्न सक्छ। त्यसैले गर्दा यो खुसी म कसरी व्यक्त गर्न सक्छु? मसँग कुनै पनि खुसी छैन, यतिखेर कुनै पनि शब्द छैन। र आज स्वागतम युवा क्लबलाई यसरी जिताउनको लागि र मञ्चमा म यहाँ उभिएर यसरी बोल्नको लागि मेरा गाउँमा रहेका साना बच्चादेखि वृद्धासम्म सबैको सहयोग रह्यो। त्यसैले म मेरो गाउँमा रहेका सम्पूर्ण आमा बुबा, दाजुभाइ अनि दिदीबहिनी सबैलाई म मेरो हृदयको स्पन्दनदेखि अन्तस्करणदेखि म सबैलाई सम्झन चाहन्छु, सबैलाई म धन्यवाद दिन चाहन्छु। आज जुन सम्मान मैले यहाँ ग्रहण गरेको छ लक्ष्मीराज बर्तौलाले होइन, सम्पूर्ण स्वागतम युवा क्लबसँग आबद्ध सम्पूर्ण गाउँवासीले पाएको सम्मान हो, म गर्व गर्न चाहन्छु। त्यसैले यसरी जुन ढङ्गबाट क्लबलाई यहाँ ल्याउनको लागि यस खेल मैदानमा ह्याट्रिक गर्नको लागि सहयोग प्रदान गर्नुभयो, सम्पूर्ण आमा बुबा, दाजुभाइ अनि दिदीबहिनीहरूप्रति, बच्चादेखि वृद्धासम्म सबैप्रति म नतमस्तक हुँदै फेरि पनि म हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आयोजक क्लब जसले हामीलाई खेलमा यसरी आमन्त्रण गरेर सुरुदेखि यहाँहरूले पनि हामीलाई हौसला बढाइदिनु भयो। पटक पटकमा सुर्तानाको गाउँमा आउँदै गर्दाखेरि यसपालिको ह्याट्रिक कर्ता स्वागतम क्लब भन्ने गर्नुहुन्थ्यो। त्यसैले सम्पूर्ण सुर्तानावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति पनि म हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्न चाहन्छु सम्पूर्ण गाउँवासीको तर्फबाट। यसरी सुर्तानाले जुन प्रकारले फुटबलको आयोजना गरेको छ, आगामी दिनहरूमा पनि यहाँहरू अगाडि बढ्नुहोस्। 50,000 होइन, 1 लाख, 2 लाख, 5 लाखको फुटबल आयोजना गर्नुहोस्। जिल्ला स्तरीय होइन, राष्ट्रव्यापी एउटा खेलकुद यहाँ आयोजना होस्, यहाँहरूको गाउँको पनि उन्नति र प्रगति हुँदै जाओस्, यति कामना व्यक्त गर्दै र जुन जुन टिमहरू यहाँ आए जसले असफलता हासिल गरे उहाँहरूलाई आगामी भविष्यमा अवश्य पनि सफलता मिल्नेछ भन्दै र आजका हाम्रा प्रतिस्पर्धी टिमलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यस मञ्चबाट यहाँ उपस्थित सम्पूर्णप्रति हार्दिक आभार अनि कृतज्ञता व्यक्त गर्दै सम्पूर्ण गाउँवासी स्वागतम क्लबसँग आबद्ध व्यक्तिहरूको तर्फबाट फेरि पनि धन्यवाद गर्दै बिदा हुन चाहन्छु।
यो सम्मान कार्यक्रममा जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेस्ट प्लेयरका सौजन्य स्वागतम युवा क्लबलाई प्रथम स्थान दिलाउन उहाँको निकै महत्त्वपूर्ण भूमिका रहेको थियो। प्रदीप भण्डारी, उहाँलाई म यो सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका खेलका म्यान अफ the match हुनुहुन्छ प्रदीप भण्डारी। त्यसै गरी हामी माझ छौँ देवलीका खेलाडी तेजेन्द्र, निकै लामो समयदेखि उहाँ फुटबल क्षेत्रमा हुनुहुन्छ। इन्द्राणी युवा क्लबका टिम म्यानेजर सुरेश चौधरी, टिमको साजन श्रेष्ठ र क्याप्टेन सन्तोष नेपाली।
र हामीले सम्पूर्ण खेलाडीहरूले क्रमशः स्टेजमा बोलाई मेडल तथा प्रमाणपत्र प्रदान गर्नुपर्ने थियो, तर समयका बावजुद, समयका पाबन्दीको कारणले गर्दा हामीले सम्पूर्ण खेलाडीलाई स्टेजमा आमन्त्रण गर्न सकेनौँ। यसमा हामी क्षमा चाहन्छौँ। तसर्थ म एकमुष्ट रूपमा आफ्नो टिमका सम्पूर्ण खेलाडीहरूको मेडल र प्रमाणपत्र सहित पुरस्कार र ट्रफी ग्रहण गरिदिनु हुन म इन्द्रेणी युवा क्लबका टिम कोच, टिम म्यानेजर र क्याप्टेनलाई हार्दिक अनुरोध गर्दछु। इन्द्रेणी युवा क्लबका जो आजको फाइनल खेलमा दोस्रो स्थान ओगट्न सफल भएको छ, नगद रु 30,000 सहित ट्रफी, प्रमाणपत्र र मेडल प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै धन्यवाद उत्कृष्ट खेलको लागि र यो फुटबल प्रतियोगितामा सहभागिताको लागि पनि। Team manager Laxmiraj Bartaula, team coach Gopal Gurung र विजय गुरुङ, त्यसै गरी टिम क्याप्टेन निर्मल दुरालाई म स्टेजमा आई यो ट्रफी र सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागतम युवा क्लब जसले प्रथम स्थान ओगट्न सफल भएको थियो, टिम म्यानेजर लक्ष्मीराज बर्तौला हुनुहुन्छ, टिम कोच गोपाल गुरुङ हुनुहुन्छ, त्यसै गरी विजय गुरुङ र टिम क्याप्टेन हुनुहुन्छ निर्मल दुरा। म यो सम्मान प्रदान गरिदिनु हुन प्रथम पुरस्कार जसको नगद पुरस्कार रहेको छ रु 50,000, ट्रफी रहेको छ, त्यसै गरी मेडल र प्रमाणपत्र प्रदान गरिदिनु हुन म यो कार्यक्रमका सभापति, प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूलाई पनि यो कार्यक्रममा जोड्न हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कारको सौजन्य गर्नुभएको छ स्वर्गीय गौरीराम चौधरीका परिवार, जो आज कार्यक्रम प्रमुख अतिथि हुनुहुन्छ, परिवारको तर्फबाट मङ्गल चौधरी। र त्यसै गरी द्वितीय पुरस्कारको सौजन्य गर्नुभएको छ विक्रम चौधरी, जो बाबु कटेजका प्रोप्राइटर पनि हुनुहुन्छ। द्वितीय पुरस्कारको सौजन्य विक्रम चौधरी र प्रथम पुरस्कारको सौजन्य हुनुहुन्छ मङ्गल चौधरी। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र त्यसै गरी म एकमुष्ट रूपमा ट्रफी र पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु स्वागतम युवा क्लब बडगाउँको तर्फबाट। र त्यसै गरी स्वागतम युवा क्लब बडगाउँकै खेलाडी जर्सी नम्बर 9 का मार्टिन चौधरी हुनुहुन्छ। Mister Martin, if he is surrounding here, please come on the stage to receive. He is coming, Mr. Martin, to come on the stage to receive your award. यतिखेर मार्टिन स्टेजमा आउँदै हुनुहुन्छ, मार्टिनलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Mister Martin Hart played very well played